आजको भिडियोमा हामीले बेसिक म्याथमेटिकको प्रोपर्टिज अफ ट्रायङ्गल भन्ने च्याप्टरको क्वेसन नम्बर 6 देखि क्वेसन नम्बर 15 सम्म कम्प्लिट गर्ने ट्राई गर्छौँ। यही भिडियोमा 6 देखि 15 सम्म हजुरहरूले योभन्दा अगाडिको नजाने पनि केही हुँदैन, बट 6 देखि 15 सम्म क्वेसनहरू हजुरले इक्जाममा यहीँबाट क्वेसनहरू प्रायः सोधिरहेको हुन्छ। यसलाई चाहिँ हजुरले नेग्लेक्ट गर्न मिल्दैन। म सँगसँगै गर्दै जानुहोस् र म पनि हजुरहरूसँग यही भिडियोमा 6 देखि 15 सम्म यही भिडियोमा मैले कम्प्लिट गर्नेछु। इक्जाममा क्वेसनहरू यहीबाट 6 देखि 15 सम्मको बिचमा क्वेसनहरू परिरहेको हुन्छ र म यो 6 नम्बरको सोल्युसन गर्न थाल्छु। हजुरहरूले मैसँग यदि कपी पेन केही पनि छैन, क्यालकुलेटर त चाहिँदैन यसको लागि, कपी पेन छैन भने चाहिँ लिएर बस्नु। अब हामी चाहिँ यो क्वेसन सल्भ गर्छौँ। अब यहाँ चाहिँ के देख्यो भन्दाखेरि ए को पावर पहिला क्वेसन भन्नु, if A4 plus B4 plus C4 equals to यति, prove that angle C equals to 45 or 135। दुईवटा भनेको एउटै हो। अब हामीले क्वेसन लेखौँ, हेयर लेखौँ, ए को पावर 4 प्लस बीको पावर 4 प्लस सीको power 4 equals to 2C square A square plus B square। अब हामी यहाँ के गर्ने भन्दाखेरि यो दुइटै उसमा यसलाई त हामीले स्क्वायरको टर्ममा लेख्न मिल्छ। ए को स्क्वायरको स्क्वायर गर्नु भनेको नि एउटै कुरा, बीको स्क्वायरको स्क्वायर प्लस सीको स्क्वायरको square equals to 2C square A square plus B square। हामीलाई के प्रुभ गर्नुपर्छ? अब यस्तो खालको प्रुभवाला माथि यहाँ अगाडि केही पावर ए कुनैको पावरमा, जस्तै यो भेरिएबल्सको पावरमा चाहिँ 4 छ अथवा कुनै 4 6 जस्तो जे दिए दिए पनि हामीलाई केही फरक पर्दैन, त्यसलाई पनि हामीले यसरी नै गर्छौँ। र यतातिर चाहिँ एङ्गल सी आहा भनेपछि हामीलाई के सम्झिनुपर्छ भन्दाखेरि यहाँ चाहिँ हामीले जसरी भयो नि यसलाई सल्भ गरेर हामीले कस सीको फर्मुलामा लानुपर्छ भनेर सम्झिनुपर्छ है। के को फर्मुला? हाम्रो यहाँ भएको एङ्गललाई हामीले यसलाई सल्भ गरेर कस सीको टर्ममा लग्यौँ भने बल्ल यो प्रुभ हुन्छ। अब पछि म ए को लागि पनि गरेर देखाइदिन्छु। एङ्गल ए इक्वल्स टु यति आयो भने पनि के भने मैले यदि यस्तो खालको क्वेसन दिएर पछि सी देखाएको छ भने, पछि सी भनेको छ भने एङ्गल सीको फर्मुला कस सीको फर्मुलामा हामीले गर्छौँ। र अनि यस्तै खालको दिएर पछाडि ए सोध्यो भने हामीले कस ए को फर्मुलाको टर्ममा लगेर गर्छौँ र गरेपछि थाहा हुन्छ हजुरहरूलाई। यसपछि यहाँ के गर्ने भन्दाखेरि यसलाई हामीले खोलिदिउँ त ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुलामा ए स्क्वायर प्लस बी स्क्वायरको whole square minus 2A square B square भयो, प्लस सीको पावरमा स्क्वायर छँदैछ, इक्वल्स टूबाट यतातिर म ल्याइदिन्छु 2C square A square plus B square equals to 0। अब के गर्ने भन्दाखेरि अब यसलाई हामीले एकचोटि मिलाऊँ है। A square plus B square minus यसलाई मैले अब अगाडि ल्याइदिन्छु टु सीको स्क्वायर ए स्क्वायर प्लस, यहाँ के गरेको भन्दाखेरि ए स्क्वायर प्लस बी स्क्वायरको टर्ममा खोलेको के, ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला भनेको ए प्लस बीको whole square minus 2AB हुन्छ अथवा ए माइनस बीको whole square plus 2AB हुन्छ। यहाँ त हामीसित त ए को सट्टामा हामीसित के थियो, यहाँ ए को स्क्वायर थियो, त्यही भएर यसमा खोलेको। अनि हामीले यसलाई चाहिँ मैले अगाडि ल्याइदिएँ, किन ल्याइदिएको भन्दाखेरि मलाई होल स्क्वायरको फर्मुलामा लान छ। अनि त्यसपछि म यो सीको पावरलाई यहीँ लेख्छु, सीको स्क्वायरको स्क्वायरलाई यहीँ लेख्छु, अनि बाँकी रहेको यो छ नि टूवाला टर्मले मैले के गरिदिन्छु भन्दाखेरि टूवाला टर्मलाई मैले पछाडि लगेर लेखिदिन्छु, यो सी टूवाला टर्मलाई मैले पछाडि ल्याइदिन्छु, 2A square B square equals to 0। अब के गर्ने भन्दाखेरि हामीले यहाँ चाहिँ के भयो भन्दाखेरि यो ए स्क्वायर यता हेर्नु फर, अब यहाँ चाहिँ के भयो भन्दाखेरि जस्तै हामीसित स्क्रिनले के भनिरहेको देखियो स्क्रिनले, ल यहाँ चाहिँ के भयो भन्दा ए प्लस बीको whole square minus 2AB, रोक्नु है, यो सब यो छ नि A square plus B square टर्मलाई चाहिँ यहाँ यो यसलाई चाहिँ ल मानौँ यो चाहिँ अहिले ए छ भने हामीसित के भयो ए को स्क्वायर माइनस टू, अनि ए मैले के भने A square plus B square हामीसित अहिले के छ ए छ, अनि ए अनि बी हामीसित बीको ठाउँमा के छ अहिले सी छ प्लस सी स्क्वायर। यो भनेको के हो ए प्लस सीको होल स्क्वायर छ, किनभने यहाँ ए भनेको अहिले के छ A square plus B square भन्ने छ, हामीसित सीको सट्टामा त सीको स्क्वायरै छ। अब हामी त्यही गर्छौँ यहाँ, यो के को फर्मुलामा गयो ए स्क्वायर प्लस बी स्क्वायरलाई हामीले ए मानेका छौँ। अनि त्यसपछि यहाँ हामीसित माइनस छ, यहाँ मैले इक्जाम्पलमा हजुरहरूलाई प्लस भनेर माइनस छ भने यहाँ पनि माइनस भयो।
अनि यहाँ पनि अब के हुने भयो? माइनस सीको स्क्वायरको नि के हुने भयो? होल स्क्वायर भन्ने, किनभने फर्मुलामा गयो। यति यहाँदेखि यहाँसम्मको पार्ट एकचोटि फर्मुलामा गयो, एकचोटि हेर्नुहोस् त। ल, यो फर्मुलामा गयो। फर्मुलामा गइसकेपछि अब हामीसित बाँकी रहेको के छ? बाँकी रहेको हामीसित यो minus two a square b square छ। यसलाई मैले इक्वल्स टु लगाएर यतातिर पठाइदिएँ। ए स्क्वायर बी स्क्वायरलाई मैले यतातिर पठाइदिएँ। अब के गर्छु भन्दाखेरि मैले यो हामीसित यहाँ यतातिर भएको स्क्वायर छ नि, यसलाई हामीले उतातिर पठाउन नि मिल्छ। बट मैले अब चाहिँ यहाँ के गर्छु भन्दाखेरि मैले के भनेको थिएँ, यहाँ यति सी दिएको छ भने हामीले कस सीको फर्मुलामा लानुपर्छ भनेर भनेको थिएँ। हामीसित के आयो? A square plus b square minus c square आयो। होल स्क्वायरले नसम्झिौँ। अब मैले कस सीको फर्मुला लगाउँछु। कस सीको फर्मुला भनेको के हो? A square plus b square minus c square। यो र यो सेम छ। तल चाहिँ के हो? टु एबी हो कि नै? फर्मुलाको टु एबी हो। अब यसलाई मैले यतातिर मल्टिप्लाई गर्न पाउँछु, टु एबी कस सी गर्न पाउँछु, equals to a square plus b square minus c square। अब मैले a square plus b square minus c स्क्वायरको सट्टामा के लेख्न पाउने भएँ? टु एबी कस सी लेख्न पाउने भएँ। यहाँ मैले अब टु एबी कस सी लेख्न पाएँ। टु एबी कस सीको अनि होल स्क्वायर त होल स्क्वायरै छ, equals to two a square b square लेख्न पाएँ। अनि त्यसपछि अब के हुने भयो? अब यसलाई मैले यो स्क्वायरले म डिस्ट्रिब्युट गरिदिन्छु। Four a square b square cos square c आयो नि। मैले कस सी ल्याउनु पर्छ भने मैले सुरुमै भनेको थिएँ कि नै हजुरहरूलाई? लास्टमा आयो नि कस सी। त्यसपछि यहाँ इक्वल्स टु भयो। अनि त्यसपछि यहाँ हामीसित two a square b square, यहाँबाट ए स्क्वायर बी स्क्वायर काटियो। अनि यहाँबाट यो फोर र टू गर्दाखेरि यतातिर टू बाँकी रह्यो। भनेपछि two cos square c equals to हामीसित उता के बाँकी रह्यो? सबै काट्यो भने उतातिर वान बाँकी छ। Cos square c equals to one by two छ। Cos c equals to plus minus one by two छ। अब हामी के गर्ने भन्दा टेकिङ यतातिर चाहिँ हामीले माइनस साइन लेखौँ। अब चाहिँ माइनस साइन, सुरुमा चाहिँ हामी टेकिङ प्लस साइन गरौँ, किनभने स्क्वायरलाई यताउता पठाउँदाखेरि प्लस माइनसमा आयो। टेकिङ प्लस साइन लेख्यौँ सुरुमा। प्लस साइन लिँदाखेरि चाहिँ cos c equals to one by two हुन्छ। C equals to cos inverse one by two हान्नु। Cos inverse one by two कसरी हान्नु भन्दा अब हजुरहरूलाई भ्यालु थाहा हाने त अब रुट अन्डर यो यतातिर, सरी सरी सरी, यो माथि यहाँ जाँदा त यस्तो भयो नि त, तल त यो भयो नि त, सरी सरी, यो यहाँबाट यस्तो भयो। अब यसलाई हामीले कस इन्भर्स, सुरुमा म क्यालकुलेटर खोल्ने र कस इन्भर्स यो भनेको 45को भ्यालु हो कि नै चेक गर्न। अब हजुरहरूलाई भ्यालु थाहा नभएको पनि हुनसक्छ। यहाँ मैले हानेँ। अनि तल चाहिँ यो 45को भ्यालु हो, मलाई त थाहा छ। यति हजुरलाई थाहा छैन भने यसरी चेक गर्नु। अनि यो भनेको सी भनेको 45 डिग्री आयो। अनि यहाँ चाहिँ अब cos c equals to one by root two। अब माइनस लिँदाखेरि के हुन्छ? सी इक्वल्स टु के भयो? Cos inverse one by root two भयो। C equals to cos inverse, cos इन्भर्समा गएन, cos inverse minus one by root two भनेको कतिको भ्यालु हो? 135। C equal 135 prove भयो। यसरी नै हामीले प्रुभ गर्ने। यहाँ म अघि दिने बेलामा झुक्किएछु, बट हामीले गर्ने चाहिँ यही हो। ल, यसको स्क्रिनसट लिनुहोस्। यिनी क्वेसनहरू चाहिँ हजुरहरूले छोड्नै भन्दैन, 6देखि 15सम्मको चाहिँ। अब चाहिँ हामी सेभेन गर्छौँ। सेभेनमा अब ए यो एवाला चाहिँ यहाँ आएछ। ल, सेभेनवाला यो नि धेरै इम्पोर्टेन्ट छ है। मैले भनेको कुरा छोड्नै भएन है। If a plus b plus c अनि bracket b plus c minus a equals to 3 bc, so that a equals to, मैले यहाँ के भनेको थिएँ? यहाँ मैले के भनेको थिएँ हजुरहरूलाई? यहाँ सी आउँदाखेरि हामीले कस सीको टर्ममा लगाएका थियौँ। कस सीको टर्ममा लगाएका थियौँ भने हामीले यहाँ एङ्गल ए आएको छ भने हामीले केमा गर्नु पऱ्यो? यो कस ए कोमा आउँछ भनेर हामीलाई सुरुमै लाने। हामीलाई कस ए को यसरी नै बनाउनु पऱ्यो कि कस एलाई यसरी नै बनाउनु पर्छ। ल, अब हामी क्वेसनमा जाऊँ, सोल्युसन लेखौँ। अब सुरुमा a plus b plus c अनि b plus c minus a equals to 3 bc। अब मैले यहाँ चाहिँ के गरिदिन्छु भन्दा जस्तै यहाँ b plus c minus a छ नि, अनि यहाँ पनि सुरुमा मैले b plus c plus a गरिदिन्छु। अनि यता चाहिँ b plus c minus a गरिदिन्छु, इक्वल्स टु 3 bc गरिदिन्छु। अनि यहाँ चाहिँ के हुन्छ, अब के हुन्छ भन्दाखेरि ठुलो ब्राकेटमा राखिदिन्छु।
बी प्लस सीलाई मैले एकतिर लेख्छु, प्लस ए गरिदिन्छु। पाउँछु कि नै यस्तो गर्न? पाउँछु कि नै मैले यस्तो गर्न? ब्राकेटले गरेपछि प्लसले छुट्याइसक्यो भने त मैले मजाले पाउँछु त्यस्तो गर्न। अनि त्यसपछि मैले यतातिर बी प्लस सी गरेँ, अनि माइनस त एमा हो, यस्तो गर्न पाइन्छ नि। Equals to 3 BC। अब यो भनेको त केमा गयो? यसलाई सपोज गरौँ अहिले यो भनेको अहिले ए हो, यो भनेको, यो ए भनेको चाहिँ अहिले बी हो भनेर सपोज गरौँ। यो भनेको के अरे ए हो, यो भनेको बी हो। भनेको के भयो? A plus B, A minus B भनेको के को फर्मुला हो? त्यो भनेको ए स्क्वायर, ए भनेको ए स्क्वायर सट्टा मैले अहिले बी प्लस लेखेँ, अनि ए भनेको चाहिँ माइनस ए स्क्वायर। यसलाई चाहिँ खोलौँ त एकचोटि, A plus B, A minus बीको फर्मुलामा खोलिदिउँ त यसलाई यही भन्छ कि नै? र म सपोज गर्नको लागि एलाई बी माने, बुझ्नु भएन मैले यो के गरेको। त्यसपछि यसलाई खोल्दाखेरि के भयो? इक्वल्स टु 3 BC यता भइहाल्यो। अब यहाँ चाहिँ स्क्वायर है। अब यसलाई यसको चाहिँ होल स्क्वायरको फर्मुलामा खोलिदिउँ। B square plus 2 BC plus C square minus A square equals to 3 BC। अनि त्यसपछि मसित के भयो यहाँ? B square plus C square minus A square equals to अब 3 BC minus 2 BC। Like टर्मलाई वान लाइक टर्मलाई पछाडि लैदिएको। त्यसपछि अब यहाँ माइनसमा ए स्क्वायर छ भने चाहिँ हाम्रो यो कस एको फर्मुलामा गयो जस्तो हजुरलाई लाग्यो। कस एको फर्मुला के थियो अरे? कस एको formula B square plus C square minus A square divide by 2 BC। 2 बीसीलाई अब यसरी मल्टिप्लाई गरिदिउँ, 2 BC cos A equals to B square plus C square minus A square। अब मैले यसको सट्टामा यो लेख्न पाउँछु, यहाँ जुन आयो नि, अब सट्टामा मैले के लेख्न पाउँछु भने मैले 2 BC कस ए लेख्न पाएँ। इक्वल्स टु मसित कति भयो यतातिर? बिसी भयो। अब मलाई हामीले कस एलाई एक्लै बनाइदिन्छु। कस एलाई मैले एक्लै बनाउनु छ भनेपछि अब यतातिर BC divide by 2 BC, यो र यो काट्यो भनेपछि cos A equals to 1 by 2। अनि कस कतिको? A equals to cos inverse 1 by 2 भनेको के को भ्यालु हो? ए इक्वल्स टु 60को हो। म त चेक गरेर देखाइदिन्छु। कस इन्भर्स, सिफ्ट र कस हान्ने इन्भर्स आउँछ, अनि 1 बाई 2 हान्दाखेरि के को भ्यालु आयो? 60 आयो। ए इक्वल्स टु 60। अब हामी जान्छौँ 8 नम्बरको क्वेसन। यो हजुरहरूले बुझ्नु होला, बुझ्नुभयो होला। ल, नम्बरको क्वेसन चाहिँ यो हाम्रो पालामा चाहिँ फाइनल इक्जाममा एनइबीले सोधेको थियो। 8 नम्बरको क्वेसन चाहिँ यस्तो यसमा आयो भने कसरी आउँछ भन्दाखेरि यसमा चाहिँ अब हाम्रो यो 6देखि 15सम्म छ नि, यसमा चाहिँ क्वेसनहरूको प्याटर्न चाहिँ सेम हुन्छ। जस्तै यहाँ ए छ नि, यहाँ चाहिँ पिक्युआर, एबिसीको सट्टामा पिक्युआर दिन सक्छ। यसमा त्यही यसमै चेन्ज हुने हो कि भ्यालु यताउता, भ्यालु भन्दा नि अल्फाबेट चेन्ज हुने हो कि क्वेसन सधैँ एउटै आउँछ। बुकबाट बेसिक म्याथमेटिक्स भनेको क्वेसन निकाल्ने बुकै हो कि टिचरहरूले पनि यही बेसिक म्याथमेटिक्स हेरेर क्वेसन गर्छन् कि। BC AC by 1 by B plus C equals to 3 A plus B plus C। के सो गर्नु छ हामीलाई? सो that यो मैले अब बुझ्नु भइसक्यो होला के भयो। सी इक्वल्स टु 60 भनेपछि हामीलाई कुन फर्मुला आउनुपर्छ? सी भनेपछि अब यहाँ चाहिँ हामीले कस सी भन्ने चाहिँ आउँछ अरे, कस सीमा गराउनु पर्छ। बुझ्नुभयो नि? अब यसलाई म के गर्छु? सोलुसन अब वान बाई, फेरि हजुरहरूले यो दुइटालाई सल्भ गरेर यो निकाल्न खोज्नु होला। यो सबै एउटै क्वेसन हो, अनि हामीले चाहिँ निकाल्ने सी हो। यो दुइटाबाट यो प्रुभ गर्नु होला। फेरि A plus C plus 1 by B plus C equals to 3 A plus B plus C भयो। अब मैले चाहिँ एलसिएम लिन्छु तल। तल के को एलसिएम लिन्छु भन्दा ए प्लस सी छ अनि बी प्लस सी छ। अब बी प्लस सीले यतातिर मल्टिप्लाई गरिदिउँ, बी प्लस सीले यता मल्टिप्लाई गरौँ। त्यसपछि यतातिर के भयो? ए प्लस सी भयो equals to 3 A plus B plus C भयो। त्यसपछि माथि खोलिदिउँ, B plus C plus A plus C भयो, divide by A plus C भयो, बी प्लस सी भयो, equals to 3 A plus B plus C भयो। अब हामीले यहाँ के गर्ने भन्दाखेरि हेरौँ त, दुईवटा सी देखेँ होइन, दुईवटा सीलाई अब के गर्ने? दुईवटा सीलाई टु सी भयो प्लस ए प्लस बी भयो, डिभाइड बाई तलतिर चाहिँ के भयो? तलतिर चाहिँ अब यसलाई मल्टिप्लाई गर्दाखेरि के भयो? एले एलाई मल्टिप्लाई गर्दाखेरि, एले बीलाई मल्टिप्लाई गर्दाखेरि एबी भयो, प्लस एले सीलाई गर्दाखेरि एसी भयो, प्लस सीले बीलाई मल्टिप्लाई गर्दा बिसी भयो, प्लस सीले सीलाई मल्टिप्लाई गर्दा सी स्क्वायर भयो, equals to 3 A plus B plus C भयो।
अब हामीले के गर्ने भन्दाखेरि अब क्रस मल्टिप्लिकेसन गरिदिने। क्रस मल्टिप्लिकेसन गर्दा A plus B plus C भयो, टु सी भयो, प्लस ए प्लस बी भयो, इक्वल्स टु थ्रीले चाहिँ यो सबैलाई मल्टिप्लाई गर्ने, AB plus AC plus BC plus C square। अब हामीलाई चाहिँ तपाईँहरूलाई यहाँ चाहिँ के, अब यहाँ यो क्वेसनको लागि चाहिँ के ट्रिक गरिदिन्छु भन्दाखेरि, हजुरलाई म के सजेसन दिन्छु भन्दाखेरि, यो हामीले जब यसलाई मल्टिप्लाई गर्छौँ नि, एले यो सबैलाई मल्टिप्लाई गर्दा, बीले यो सबैलाई मल्टिप्लाई गर्दा, सीले यो मल्टिप्लाई गर्दा र अनि बीले यो सबैलाई मल्टिप्लाई गर्दाखेरि रफ होइन, तपाईँहरूले गर्नै पर्छ। हजुरलाई ट्रिक दिन लागेको थिएँ, बरु हजुरले त अहिले त प्र्याक्टिस गर्दै हो नि त। प्र्याक्टिस गर्ने बेलामा क्वेसनहरू सबै गर्नुपर्छ। यसलाई हजुरहरूले मल्टिप्लाई गरेर हेर्नु होला। यसलाई हजुरहरूले मल्टिप्लाई, एले यो सब यो तिनवटालाई यो तिनवटा टर्मलाई गर्ने, बीले यो तिनवटा टर्मलाई गर्ने, सीले यो तिनवटा टर्मलाई गर्ने, अनि यो थ्रीले यो सबैलाई टर्मलाई मल्टिप्लाई गर्ने। हजुरलाई त्यति मल्टिप्लाई गर्दाखेरि के आउँछ भन्दाखेरि A square plus B square plus two C square minus three C square equals to three AB, अनि यहाँबाट माइनस टु एबी। यहाँ चाहिँ अरू टर्महरू चाहिँ सबै यो मल्टिप्लाई गरेर हेर्नु होला। त्यो मैले मल्टिप्लाई गरेर मैले पहिल्यै गरिसकेको छु साइडमा। यहाँ चाहिँ धेरै रफ जस्तो देखिन्छ नि त हजुरलाई फेरि गराउँदाखेरि। यो सबै मल्टिप्लाई गर्नु होला। एले जस्तै two C plus AB plus B गर्ने, त्यसपछि बीले फेरि two C plus A plus B गर्ने, त्यसपछि फेरि सीले two C plus A plus B गर्ने, अनि थ्री, त्यसपछि इक्वल्स टु छ, इक्वल्स टु पछि थ्रीले, थ्री पछि थ्रीले एबी गर्न पऱ्यो, प्लस थ्री एसी गर्न पऱ्यो, प्लस थ्री बिसी गर्न पऱ्यो, थ्री सी स्क्वायर गर्न पर्ने। यसरी यो सबै मल्टिप्लाई गर्दाखेरि सबै काटकुट हुन्छ र काटकुट भएपछि टर्म चाहिँ यो आउँछ। यहाँ चाहिँ हजुरहरूले मल्टिप्लाई गर्ने काम है, मल्टिप्लाई गर्ने काम। र हजुरहरूलाई मैले एउटा ट्रिक दिइसकेको छु। यहाँ हामीलाई कस सीमा लानुपर्छ भनेपछि कस सीको फर्मुला के थियो? कस सीको formula A square plus B square minus C square हुन्छ, तल डिभाइड बाई एबी हुन्छ। भनेपछि हामीलाई जसरी पनि टु एबी कस सीको ठाउँमा हामीलाई त जसरी पनि यही लानु छ नि त हामीले, किनभने सिक्स सेभेनमा त हामीले यही गरिराखौँ। हामीलाई जसरी पनि यो आउनु पर्थ्यो भने हामीलाई थाहा। त्यही भएर यो मैले चाहिँ A square plus B square minus C square, यो त जसरी नै आउन थियो। यतातिरको चाहिँ यो सम्झिदिनु कि यस्तोवाला क्वेसनमा, थ्री आएको क्वेसनमा थ्री ए माइनस टु ए गरिदिनुहुन्छ, अथवा हजुरहरूलाई उयो मल्टिप्लाई गरेको झ्याउ जस्तो लाग्छ भनेपछि हामीलाई जसरी पनि अल्टिमेटली हामीलाई लानुपर्ने भनेको कुरामा यो हो कि। त्यही भएर डाइरेक्ट यो स्टेपलाई पनि हजुरहरूले स्किप गरिदिनुहोस्, अनि यो पनि मल्टिप्लाई गरेको देखिदिनुहोस् र यो स्टेप चाहिँ सम्झेर जानु कि, किनभने हामीलाई लान पर्ने त हामीले यो सिक्स सेभेनमा सधैँ सिक्स सेभेन, क्वेसन नम्बर 6 र क्वेसन नम्बर 7 र क्वेसन नम्बर 8मा पनि हामीले यही गऱ्यौँ। पछाडि यहाँ जुन एङ्गल दिएको छ नि, हामीले त्यही एङ्गललाई पछि माइनस सी स्क्वायर जस्तो गरिदियौँ, एकोमा चाहिँ हामीले ए स्क्वायर गरिदिएको छ। त्यसरी नै यहाँ सम्झिनु। अनि त्यसपछि चाहिँ यतातिर चाहिँ एबी भयो। अब यस्तो गर्दाखेरि यसको सट्टामा के लेख्न पाउँछु मैले? A square plus B square minus C स्क्वायरमा two AB cos C लेख्न पाउँछु। यहाँबाट मैले के लेख्न पाएँ? टु एबी कस सी लेख्न पाएँ, इक्वल्स टु एबी भयो। अब मैले कस सीलाई सिङ्गल बनाउँछु, equals to AB by two यो गर्न पाएँ। यो र यो काट्यो भनेपछि one by cos C equals to कति भयो? वान बाई टू आयो। हजुरलाई थाहा, सी यो भनेको त भर्खरै सेभेनमा पनि त्यही गरेको, वान बाई टू भयो। सी इक्वल्स टु 60 भयो। हामीले यता पनि त्यही गरेको होइन? यो भनेको यसरी आयो। अब हजुर हामीले चाहिँ अब नाइनको गर्छौँ। नाइनको नि सजिलै छ। नाइनको क्वेसनहरू चाहिँ आइरहेको हुन्छ है नाइनको। अब यो मैले भनेको 6देखि 15सम्म क्वेसन हजुर एउटा नि छोड्न भएन। यसको ठ्याक्कै स्क्रिनसट लिनु होला, यसको ठ्याक्कै स्क्रिनसट लिनु होला। म अब केमा गएँ? म अब नाइनकोमा गएँ। नाइनकोमा if the cosine, triangle बनाएर गर्नुपर्छ यो क्वेसन चाहिँ। हजुर, म नाइनको क्वेसन लेखेर भिडियो स्टार्ट गर्छु फेरि। मैले लेखिसकेँ यो कोसाइन्स कसको चाहिँ। अब यहाँ अब म सुरुमा ट्रायङ्गल बनाउँछु एउटा। क्वेसनमा if the cosine of a two of the angle of a triangle are proportional to the opposite side, prove it। सुरुमा म बनाउँछु है, ट्रायङ्गल बनाउँछु एउटा। कुनै एउटा ट्रायङ्गल छ अरे, एउटा कुनै ट्रायङ्गल छ। ट्रायङ्गलको नाम लेख्थ्यौँ capital A, capital B, capital C। यसको ए को ठ्याक्कै अपोजिटमा के हुन्छ? स्मल लेटर ए। बीको ठ्याक्कै अपोजिटमा बी हुन्छ, यो चाहिँ सम्झिनु भयो। अनि यसपछि सीको ठ्याक्कै अपोजिटमा सी। अब यहाँ क्वेसनले चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ if the cosine of the two of the angle, कुनै दुइटा एङ्गल्सहरू लिनुहोस्, जस्तै म चाहिँ अब ए र बी लिन्छु, आर प्रोपोर्सनल टु the, के को प्रोपोर्सनल छ त? अपोजिट साइडसँग चाहिँ प्रोपोर्सनल छन् रे। भनेपछि अब मैले यहाँ के यसमा चाहिँ के हुने भयो भन्दाखेरि यसले भन्न खोजेको चाहिँ कस ए हो एउटा, कस ए छ नि, कस ए चाहिँ डाइरेक्टली प्रोपोर्सनल छु छ अरे अपोजिट एङ्गलसित, यो एङ्गलको ठ्याक्कै अपोजिट साइडसित भनेको एसित चाहिँ डाइरेक्टली प्रोपोर्सनल छ अरे। अनि कस बी, म कस ए र बी लेख्छु, हजुरले सी लिएर गर्नु होला, फेरि दुईवटा मात्रै लिने हो यहाँ, किनभने टु अफ the भने नि त। कस बी भनेको चाहिँ is proportional to, केसँग प्रोपोर्सनल छु? अपोजिट साइड, कस बीको अपोजिट साइड बी हो। अब हामीले प्रोपोर्सनल साइनलाई हटाउनलाई के पढेको थियौँ? कस ए इक्वल्स टु कुनै एउटा के र अनि के हट्यो भने प्रोपोर्सनल साइन हट्छ भनेको cos B equals to KB। यो चाहिँ के भयो हाम्रो according to question. अब यहाँ चाहिँ यो चाहिँ मैले हजुरलाई बुझाउन गरेको ल्याङ्ग्वेज चाहिँ के लेख्नु भन्दाखेरि A B C are angles and small a b c are sides which are opposite to the angles को साइड, एङ्गलको साइड्स। यो एङ्गलको अब ल्याङ्ग्वेज यहाँ चाहिँ यताउति भयो होला, हजुरहरूले भनेको कुरा बुझे भयो कि यो एङ्गलको जस्ट ठ्याक्क अपोजिट, ठ्याक्कै अपोजिटमा के हुन्छ? ए को ठ्याक्कै अपोजिटमा स्मल लेटर ए हुन्छ। त्यही भनेको क्वेसन अनुसार ए यो प्रोपोर्सनल, डाइरेक्टली प्रोपोर्सनल छ, डाइरेक्टली प्रोपोर्सनल छु अपोजिट साइडसित, एङ्गल ए को ठ्याक्कै अपोजिट साइडतिर चाहिँ यो कस भन्ने छ। कोसाइन भनेको सम्झिनु, फेरि इक्जाममा साइन भनेर सोधिदिएला, कोसाइन त्यही घुमाउने भनेको यो क्वेसनहरू यहीँ 6 देखि 15 सम्मकोमा चाहिँ आइरहेको हो क्वेसन रिपिटेटिभली। त्यसपछि यो चाहिँ हजुरहरूले गर्नु होला। यो ल्याङ्ग्वेजमा मैले भनेको बुझ्नुभयो, अब ल्याङ्ग्वेज आफै लेख्नुहुन्छ। अब यसपछि म अब के गर्छु भन्दा यसलाई लिन्छु है, कस ए इक्वल्स टु कति आयो? केए आयो। अनि cos B equals to KB आयो। यहाँबाट म योबाट केलाई मैले सिङ्गल बनाइदिन्छु भन्दाखेरि cos A divide by A equals to K भयो। अनि यहाँ तलतिर चाहिँ के भयो भन्दाखेरि cos B divide by B equals to K भयो। अब के र केलाई त हामीले इक्वल गर्न पाइन्छ, किनभने दुइटै एउटै हो के के। Cos A equals to A equals to cos B by B। अब के गर्ने भन्दाखेरि यो ए भनेको त हामीलाई साइन लबाट त के छ? साइन लबाट त हामीलाई के थाहा? A by sine A equals to B by sine B equals to C by sine सीबाट हामीलाई के थाहा? इक्वल्स टु टु आरसितबाट के थाहा भन्दाखेरि हामीलाई यसलाई A by sine A equals to 2R गर्न पाइन्छ, A equals to 2R sine A गर्न पाइन्छ हो। एलाई गरे जसरी बीको लागि गर्दाखेरि टु are sine be आउँछ। अब यसपछि ए को ठाउँमा मैले कस ए को ठाउँमा के लेखिदिन्छु भन्दाखेरि, कस ए को ठाउँमा मैले के लेखिदिन्छु भन्दा टु are sine ए लेखिदिन्छु। अनि त्यसपछि मैले कस बीको ठाउँमा मैले के लेख्छु भन्दाखेरि, कस बीको ठाउँमा मैले के लेख्छु भन्दाखेरि टु are sine be लेख्छु। अब के गर्ने भन्दाखेरि अब हामीले के गर्ने यहाँ चाहिँ जस्तै यो तलको टु are र टु are काटियो कि नै? हामीले यो टु are र टु आरलाई काट्न पाइन्छ। अब हामी के गर्ने भन्दा क्रस मल्टिप्लिकेसन गरिदिने, कस ए गर्ने, कस एले एलाई मल्टिप्लाई गर्दाखेरि इन्टु साइन बी भयो इक्वल्स टु कस बी भयो इन्टु साइन ए भयो। अब के गर्ने भन्दाखेरि हामीले यो छ नि यहाँ चाहिँ अब के गर्ने भन्दाखेरि यो sine A into cos B यो छ नि अगाडिको टर्मलाई छ नि, यो अगाडिको टर्म यसलाई मैले पछाडितिर लैदिन्छु, यहाँ जिरो राख्छु, इक्वल्स टु छ नि कस, यहाँ साइन लेखौँ, sine A into cos B, यो टर्मलाई चाहिँ मैले पछाडि माइनस गरिदिएर पछाडि लगाएँ, minus sine A into cos B minus cos A into sine B। अब जिरोलाई त मैले जता पनि लेख्न पाउँछु, यो जिरोलाई मैले यता लगेर लेख्न नि पाउँछु, एलाई यता लेख्न नि पाउँछु। भनेपछि मैले zero equals to sine A into cos B minus cos A into sine B। यो भनेको के को फर्मुला हो? यो भनेको हामीले सानैदेखि पढेको zero equals to sine A minus बीको formula हो। र साइन जिरो भनेको कतिको भ्यालु हो?
Sine zero. अब यसलाई त अब हामीले त के गर्न मिल्छ? जिरो साइन ए, यो साइनलाई यतातिर लान पऱ्यो भने के गर्छौँ? Sine inverse zero equals to A minus B हुन्थ्यो, होइन? यो हुन्थ्यो, होइन? अनि साइनको साइन इन्भर्स जिरो भनेको के हो? जिरो हो। Zero equals to A minus B भयो। अनि एलाई मैले ए is A be, एलाई बीलाई मैले यता लगाइदिएँ भने बी इक्वल्स टु ए भयो। यो भन्नु नै ए इक्वल्स टु बी हो। यदि दुइटा कुनै साइड एङ्गलहरू इक्वल छन् भने त्यसलाई हामीले के भनिन्छ? ISOSCELES, isosceles triangle भन्छ। अब हजुरहरूले यो जिरो यतातिर ल्याएर सधैँ जिरोलाई पछाडि राखेर गर्नुभएको रहेछ, गर्नुहुन्थ्यो होला। मैले चाहिँ जिरोलाई अगाडि लिएर आएँ। त्यो भनेको कुरा एउटै हो, एउटै हो कुरा। ल, ठ्याक्कै स्क्रिनसट लिनुहोस्। कति मजाले सजिलै भनिदिन्छु जस्तो लाग्छ। लाइक, सेयर, सब्सक्राइब पनि गरिराख्नुहोस्। कुन च्यानललाई? एब्सोल्युट साइन्स च्यानललाई। मेरो नाम हो सुमन सुवेदी। के गर्ने भन्दाखेरि क्वेसन नम्बर 10 छ नि, त्यो हल्का लामो खालको क्वेसन छ। लामो खालको भन्दा त्यसको सोल्युसन चाहिँ हल्का लास्टै लामो जस्तो हुन्छ। त्यसले लास्टै लामो त होइन, दुई पेजको जतिको हुन्छ। त्यही भएर हामीले सुरुमा सजिलो सजिलो र इक्जाममा आउन सक्ने क्वेसनहरू गरौँ सुरु, त्यसपछि 10लाई चाहिँ म लास्टमा गरिदिन्छु है। क्वेसन नम्बर 10, क्वेसन नम्बर 10 हेर्न आउनुभएको भने तपाईँ सुरुबाटै त्यो जो चाहिँ क्वेसन नम्बर 10 चाहिँ मैले भिडियोको लास्टमा गर्नेछु भनेपछि मैले 15 पछि गर्नेछु। अब चाहिँ मैले क्वेसन नम्बर 11 गरेँ। सुरुमा इक्जाम आउने जस्तो क्वेसनहरू गरौँ न। यदि इक्जामको हजुरमा लास्ट लास्टमा हेरिरहनु भयो भने यो video. If cos A, 2 cos A equals to sin B is to के हुन्छ? Sin C. So that, के सो गर्ने? So that triangle is isosceles triangle. ISOSCELES, isosceles is isosceles. हजुरले थाहा नि आइसोसेलेस ट्रायङ्गल कस्तोलाई भन्छ। यदि कुनै दुईवटा साइड अथवा दुईवटा कुनै एङ्गल्सहरू इक्वल छन् भने त्यसलाई आइसोसेलेस ट्रायङ्गल भन्छ। यता सानोमा पढेको कुराहरू मैले बुझाउन पर्छ जस्तो लागेन, त्यही भएर मैले यहाँ दुईवटा एङ्गलहरूलाई इक्वल देखेँ भने त्यो आइसोसेलेस ट्रायङ्गल हुन्छ भनेर देखाइदिएँ। अब यहाँ चाहिँ मैले दुईवटा साइडहरूलाई इक्वल गरिदिन्छु। साइड भन्नाले small letter a equals to small letter b भनेर प्रुभ गरिदिन्छु कि small letter a equals to b भयो भने पनि आइसोसेलेस ट्रायङ्गल भयो, बी इक्वल्स टु सी भयो भने आइसोसेलेस ट्रायङ्गल भयो, ए इक्वल्स टु सी भयो भने पनि आइसोसेलेस ट्रायङ्गल भयो। अब यसपछि अब यसलाई म सोलुसन गरौँ। सोलुसन हामीसित के छ? टु कस ए भनेको के छ? Sine B is to sine C छ। Is to भन्नुको कारण के हो? डिभाइडमा छ भनेर हो। Cos A equals to sine B के छ तलतिर? Is टुमा साइन सी छ। अब हामीलाई कस एको फर्मुला लगाइदिने। कस एको फर्मुला के छ? इक्वल्स टु कस एको formula B square plus C square minus A square divide by के हुन्छ? BC, two BC equals to. अब यतातिर मैले भर्खर यहाँ युज गरेको थिएँ नि, ए बाई साइन एलाई मैले केसित इक्वल गर्न पाउँछु? टु आरसित गर्न पाउँछु र A equals to two R sine A हुन्छ भनेको थिएँ। B equals to two R sine B हुन्छ भनेपछि सी भनेको के हुन्छ? टु are sine C हुन्छ। यो कसरी भएको? हामीले फर्मुलावाला भिडियो हेर्नुभयो होइन, त्यहाँ हेर्नु है। सुरुमा फर्मुलावाला भिडियो हेरेर क्वेसन नम्बर 1देखि क्वेसन नम्बर 3सम्म सल्भ गरिदिएको छु। त्यसपछि क्वेसन नम्बर 3सम्म सल्भ गर्दैछु एउटामा चाहिँ, पार्ट 1मा चाहिँ, पार्ट 2मा चाहिँ 4 र 5 गरेको छु। चाहिँ मैले पार्ट 3मा चाहिँ ट्रिग्नोमेट्रीलाई सबै सक्ने कोसिस गरेको छु। अनि त्यसपछि हामीले सोलुसन ट्रायङ्गलको चाहिँ वान सर्ट, त्यसमा मैले पुरै केसेसहरू बेसिक म्याथमेटिकमा युज भएको त्यहाँ पाँचवटा टाइपको मात्रै क्वेसन छ। मैले पाँचवटामा प्रत्येकको क्वेसन केसेसहरू गरेर पढ्ने हो कि त्यहाँ भएको क्वेसनहरू सल्भ गरेर साध्य हुँदैन। साध्य भन्नाले क्वेसन थोरै त थोरै छ, त्योभन्दा नि हजुरलाई सटिक टाइममा हजुर 40 मिनटमा मैले कम्प्लिटली सक्दिएको कि त्यो च्याप्टरै केसेसहरू बनाएर। त्यो भिडियो पनि मैले यही ट्रिग्नोमेट्रीकै प्लेलिस्टमा राखिदिन्छु, गएर हेर्नु होला। अब साइन बीको मैले के लेख्न पाउँछु भन्थेँ मैले? साइन बीलाई के लेख्न पाउँछु? साइन बीलाई मैले के लेख्न पाउँछु? साइन बी भनेको होइन, यसलाई म फेरि तपाईँलाई यहाँ गरेर देखाइदिन्छु। साइन लले के भन्छ? साइन लले के भन्छ? A by sine A equals to B by sine B equals to C by sine C equals to two R। मैले A by sine A equals to two R गर्न पाएँ। अब मलाई साइन ए एक्लै चाहियो, साइन ए मलाई एक्लै चाहियो, साइन ए चाहियो होइन, मलाई साइन बी चाहियो। यो यस्तो गर्न पनि पाउँछ र B by sine B equals to two R। अब मैले यो टु आरलाई तललाई डिभाइड गरेर यसलाई मैले त लेख्न पाउँछु, B by two R equals to sine B लेख्न पाउँछु। यसरी लेखेन है, C by two R equals to sine C हुन्छ, बुझ्नुभयो?
यही कुरा मैले अब यहाँ रिप्लेस गर्छु। यो साइन बी भनेको के हो? B by 2R by C by 2R। Hope you get it. अब टु are र टु आरलाई मैले काट्न पाउँछु, दुइटै तल तल छन्। भनेपछि मसित के आयो? टु आयो, B square plus C square minus A square आयो, डिभाइड बाई टु बिसी आयो, ब्राकेट क्लोज। भनेपछि माथि यो टु आर टु आर काट्यो भनेपछि बी बाई सी बाँकी रह्यो। बी बाई सी बाँकी रह्यो भनेपछि यो टू र यो टू पनि काट्यो। अब हामीले के गरिदिन्छौँ? अनि यो सी र यो सी पनि काट्यो, यो सी र यो सी पनि काट्यो। ए, कहाँ कहाँ काट्न पाइयो हेर्नु नि हजुरहरूले। यहाँ पनि तल तल भएको भएर यो यसो भएको यो काट्न पाइन्छ। अनि यहाँ यो र यो अब गरेकोलाई त थाहा भइहाल्छ नि। B square plus C square minus A square by, अनि यहाँ मस्त के छ? बी छ, इक्वल्स यतातिर बी छ। अब यो क्रस मल्टिप्लिकेसन गरिदिने। यतातिर के भयो? B square plus C square minus A square भयो, इक्वल्स टु के भयो? बी स्क्वायर भयो हो। अब यो यतातिर यो बी स्क्वायरलाई मैले यतातिर लैदिएँ भनेपछि B square minus B square plus C square minus A square equals to zero। यो र यो नि काटियो, C square equals to A square। दुइटैको square square हटाइदिएपछि A equals to C भयो। भन्नु नै ए इक्वल्स टु सी, दुइटा एङ्गल, दुइटा साइडहरू इक्वल छन् भनेपछि के हो यो? आइसोस्केलेस। यो मलाई भन्ने आउन्न कि आइसोलेसेस भन्छ कि लिसेस, what ever, दुईवटा साइड अथवा दुईवटा एङ्गल इक्वल भएको टर्म, यसरी बुझ्ने। अब पढेरै गरेकै हो हामीले पनि। अब यसपछि हामी गर्छौँ, के क्वेसन गर्छौँ भन्दाखेरि अब यसपछि बाँकी, अब यसपछि 12 गर्छौँ होला। वाला क्वेसन छ नि यो 12 नम्बर क्वेसन चाहिँ यो धेरै धेरै इम्पोर्टेन्ट छ है, भेरी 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 आइएमपी। वानदेखि सिक्ससम्म मध्येमा, वानदेखि सिक्स भन्नाले के अरे, सिक्सदेखि 15सम्म मध्येमा यो पनि इक्जाम आउन सक्ने एउटा क्वेसन हो, जो चाहिँ यसपालि आउन सक्छ जस्तो मलाई लाग्छ। किनभने यो क्वेसनहरू चाहिँ पास्ट इयर चाहिँ धेरै सोधिरहेको हुन्छ कि प्रिभियस इयरहरूको क्वेसनहरूमा चाहिँ। यहाँ चाहिँ A square plus B square are in AP, यहाँ स्क्वायर नदिएको पनि हुनसक्छ है क्वेसनले चाहिँ। यहाँ बुकमै दिएको क्वेसन गर्नु गर्दाखेरि मैले त यही क्वेसन गर्नु पऱ्यो। पछि मैले ओल्ड is गोल्डको क्वेसनहरू पनि सल्भ गर्नेछु। त्यतिखेर चाहिँ यहाँ स्क्वायर नभएको वाला क्वेसन पनि छ है। A square plus B, A square B square C square are in AP, यो प्रुभ गर्ने। ल, अब हामीलाई थाहा के थाहा? ए स्क्वायर बी स्क्वायर र सी स्क्वायर चाहिँ are in, यो चाहिँ are in GP if है चाहिँ, इफ यो चाहिँ योसित इक्वल हुँदाखेरि चाहिँ A square B square र सी स्क्वायर चाहिँ एपीमा हुन्छ अरे। यो चाहिँ आर के भन्ने अब यहाँ ल्याङ्ग्वेज, अब हामीले एउटा केसेस सम्झ्यौँ है। ल, A square B square C square भनेको यो चाहिँ टू हो अरे। टू पछि यो चाहिँ हाम्रो, टू पछि हाम्रो टू फोर हो अरे, यो चाहिँ हाम्रो सिक्स हो अरे। कतिको डिफ्रेन्स छ दुइटामा? टूको डिफ्रेन्स छ, योमा नि टूको डिफ्रेन्स छ। मैले यहाँ के गर्न पाउँछु भन्दाखेरि 4 minus 2 equals to 6 minus 2। अगाडिकोले पछाडिकोलाई माइनस गर्ने र अगाडिकोले पछाडिकोलाई माइनस गर्ने, यस्तो गर्न पाइन्छ। हामीले T3 minus T2 equals to T3 minus त्यसपछि T2 minus T1 गर्न पाइन्थ्यो, हो कि नै? भनेको T2 minus T1 equals to T3 minus T2, यस्तो गर्न पाइन्थ्यो कि नै हामीले एपीमा? अब यस्तै त्यस्तो नै हो भनेपछि, त्यो नै हो भनेपछि यो चाहिँ हजुरहरूलाई मैले बुझाइदिएको। अब म यहाँ चाहिँ क्वेसन लेख्छु। ए क्वेसन लेखिसकेँ। ए स्क्वायर बी स्क्वायर र सी स्क्वायर चाहिँ एपीमा हुँदा, if A square B square are in AP, त्यस्तो हुँदाखेरि चाहिँ के हुन्थ्यो भन्दाखेरि बीको स्क्वायर माइनस ए को स्क्वायर इक्वल्स टु सीको स्क्वायर माइनस बीको स्क्वायर हुन्थ्यो कि। यो वाला चाहिँ हामीले 11मा पनि पढेको थियौँ। यस्तोवाला यो सिरिजवाला त हामीले उसमा पनि पढ्छौँ, 12मै पढ्छौँ। त्यतिखेर चाहिँ के हुन्थ्यो भन्दाखेरि यस्तो हुन्थ्यो। यो लेख्न पाइन्छ हामीले। हामीले चाहिँ यही प्रुभ गर्नु छ कि यो नै प्रुभ गर्दाखेरि चाहिँ हामीले यो सल्भ गर्दाखेरि, यसलाई सल्भ गर्दाखेरि हाम्रो यो आयो भन्नु नै यो भन्नु हो नि त। यो हामीलाई यो हामीले सल्भ गर्दाखेरि यो निकाल्न सक्यौँ भने हामीलाई थाहा हुन्छ कि A square B square C square चाहिँ एपीमा छन् भनेर। अब त्यसको लागि अब हामी क्वेसनमा जाऊँ। क्वेसनमा के भन्छ? साइन ए is to भनेको डिभाइड हो, sine C equals to sine B minus A minus B divide by sine B minus C। Formula लगाइदिने। के लगाइदिने? फर्मुला लगाइदिने। साइन ए भनेको के हो अरे? साइन ए भनेको के हो? यहाँबाट अब A by sine ए भनेको साइन ए भनेको के थियो हामीसित अघि हामीले के निकालेर देखाएको थिएँ? साइन ए भनेको कहाँ देखाएको थिएँ? साइन ए भनेको यहाँ जस्तै साइन बी भनेको बी बाई टु are हो, साइन सी भनेको सी बाई टु are हो, भनेको ए बाई टु are भनेको के हो? साइन ए हो नि। अब यही कुरा यही यहाँ यही तिनवटा कुरामध्ये मैले यहाँ अब लेख्छु। साइन ए भनेको के हो? A by two R divide by sine C भनेको सी बाई टु are bracket दिउँ। अब इक्वल्स टु, अब यसको फर्मुला लगाइदिउँ त के हो? साइन ए माइनस बीको formula sine A into cos B minus cos A into sine B divide by, यसमा तल पनि त्यही भयो, साइन ए यहाँ चाहिँ ए को ठाउँमा बी छ, बीको ठाउँमा सी छ, sine B into cos C minus cos B into sine C। अब यहाँ पनि साइनको फर्मुला लगाइदिने, कसमा कसको फर्मुला लगाइदिने, बुझ्नुभयो? अब यो टु are र टु are काट्न मिल्छ, मैले अघि पनि काटेको थिएँ। यो चाहिँ कसरी काटिन्छ भन्दाखेरि ए बाई टु are छ नि, अन्त एआर टिआरमा जाँदाखेरि अनि यो टु are छ नि, यो चाहिँ माथि रेसिप्रोकल भइदिन्छ, अनि तलतिर सी हुन्छ, यो र यो काटिन्छ र ए बाई सी हुने हो कि ए बाई सी भयो। अब त्यसपछि साइन ए को ठाउँमा मैले के लेख्न पाउँछु भनेको थिएँ? ए बाई टु are लेख्न पाउँछु। अनि साइन कस बीको फर्मुला के हो? A square plus C square minus B square by two AC हो। अनि त्यसपछि कस ए को फर्मुला के हो? B square plus C square minus A square by two BC हो। अनि त्यसपछि साइन बीको भनेको be by two are, two are नै म सँगसँगै गर्ने, भिडियो हेरेर मात्र हुँदैन, चाउचाउ खाइ खाइ पनि हुँदैन। B by two R sine बीको formula, यसको फर्मुला लेख यसको। अनि कस सीको फर्मुला के हो? A square plus B square minus C square by two AB हो। अनि त्यसपछि के भयो? माइनस, अनि कस बी भनेको चाहिँ के हो? कस बीको formula A square plus C square minus B square by two AC भयो। अनि त्यसपछि सी बाई टु are भयो हो। अब हामीहरू चाहिँ यहाँ के भयो भन्दाखेरि यो र यो मल्टिप्लाई भएर फोर भयो, यो र यो मल्टिप्लाई भएर नि फोर भयो, यो र यो मल्टिप्लाईबाट नि फोर भयो, यो र यो मल्टिप्लाईबाट नि फोर भयो। अब मसित यहाँ के लेख्न मिल्छ? हल्का रफ जस्तो देखिएले गरेर हजुरले बुझ्नु होला है। ए बाई सी भयो, ए बाई सी भयो। अनि त्यसपछि यहाँ चाहिँ अब रफै देखिने भयो, एक दुई तिन चारवटा लाइन भएन। पहिले यहाँसम्मको स्क्रिनसट लिनुहोस् त, यहाँसम्मको, अथवा कपीमा लेख्नु, किनभने म यसलाई पछाडि लेख्दिनँ कि, यसलाई म डाइरेक्ट सल्भ गरेर जान्छु उतातिर चाहिँ। अब यहाँ चाहिँ के भयो भन्दाखेरि जस्तै यहाँ यसलाई टु फोर आरएसी भयो, अनि यहाँ चाहिँ फोर आरबिसी भयो, अनि यहाँ चाहिँ फोर आरएबी भयो, यहाँ चाहिँ फोर आरएसी भयो। त्यही कुरा म यता लेख्छु है। ए बाई सी अगाडि थियो, अनि उसको फर्मुलामा चाहिँ के थियो भन्दाखेरि A square plus C square minus B square थियो, अनि divide by four RAC four। रोक्नु है, एउटा कुरा म यहाँ बुझाइदिन्छु। यहाँ यति आयो नि, यहाँ यस्तरी आयो नि, ए मैले तपाईँ यहाँको यो ए र यो तलको ए काट्न पाइन्छ, अनि यहाँको यो बी र यो बी काट्न पाइन्छ, अनि भनेपछि यहाँको यो बी र यहाँको यो बी काट्न पाइन्छ, यहाँको यो सी र यहाँको यो सी काट्न पाउँछ हो। भनेपछि म यसलाई नै अब यता लेख्छु। अब यहाँ चाहिँ यो माथि अब यहाँ केही पनि छैन, माथि ए काटिसक्यो भने चाहिँ माथितिर वान छ, वान लेखे नि नलेखे नि केही फरक भएन। अनि त्यस तलको फोर चाहिँ लेख्न पऱ्यो है। मसित अब फोर के भयो, अब फोर चाहिँ अब यहाँ फोर त फोर चाहिँ भयो, फोर आरसी भयो होइन। अब तल फोर आरसी भयो, त्यसपछि माइनस भयो, ब्राकेटमा लेखिदिउँ यसलाई, B square plus C square minus के भयो, माइनस ए स्क्वायर भयो। अनि डिभाइड बाई हामीसित के छ, फोर आरसी छ, यहाँ पनि फोर आरसी आरसी नै छ। अनि हामीसित तलको होल डिभाइडमा भएको कुराहरू पनि लेखौँ। होल डिभाइडमा भएको कुरा के हो, माथितिर चाहिँ A square plus B square minus C square by four के भयो यहाँ। अब हामीसित के बाँकी रह्यो, फोर एआर बाँकी रह्यो, फोर एआर बाँकी रह्यो। अनि हामीसित यतातिर पनि फोर माइनसमा दिने, अनि त्यसपछि A square plus C square minus B square छ, डिभाइड बाई के भयो, फोर एआरए बाँकी रह्यो।
अब यो प्रुफ भयो। यो चाहिँ ठुलो है, यो चाहिँ ठुलो दिने हो, ठुलो यसरी ठुलो दिने हो। अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि माथितिरबाट फोर आरसी, तलबाट फोर आरएलाई चाहिँ कमन के अरे एलसिएममा लिन्छौँ। ए बाई सी छँदैछ। अनि यहाँबाट मैले के लेख्छु? कमन लिइदिएँ फोर आरसी, माथिबाट कमन लिएँ भन्दा एलसिएम लिएँ। A square plus C square minus B square भयो। माइनसले मल्टिप्लाई गरिदिने, minus B square minus C square plus A square भयो। अनि यसलाई होलको होल दिने। अनि तल पनि मैले फोर एआर एलसिएम लिएँ। अनि त्यसपछि A square plus B square minus C square minus A square minus C square plus B square भयो। अब चाहिँ हामीले के गर्ने भन्दाखेरि माथिको माथि लाने। यो भनेको त के हो? यो भन्नु नै A by B equals to C by D हो नि, हो किन? यो भनेको, यो भन्नु नै हाम्रो के हो? ए बाई बी, यसलाई चाहिँ इन्टु माथि यो डी चाहिँ माथि जान्छ अनि तलतिर सी हुन्छ। अब हामीले के कुरा गर्दैछौँ? अब हामीले त्यही कुरा गर्दैछौँ। हामीले यहाँ जुन यो गऱ्यौँ नि, यो यसको लागि हामीले अब त्यही कुरा गर्छौँ कि यहाँ यो जुन मैले यहाँ यस्तो सानो बनाएर देखाएँ नि, अब हामीले यो यहाँ त्यही गर्छौँ। Equals to A by C भयो, equals to A square plus C square minus B square, minus B square minus B square रहेछ, माइनस टू बी स्क्वायर लेख्न पनि हुन्छ। अब यो काट्यो यहाँ। अब होइन, पहिला यसलाई नकाटौँ भयो अहिले। Minus C square by four RC हुन्छ। अब सी, अब माथिको डी कहाँ जान्छ अरे? डी माथि जान्छ। फोर एआर गयो। अनि तल डिभाइडमा चाहिँ के भयो? A square plus B square minus C square minus A square plus C square plus B square भयो। अब चाहिँ काटिन्छ नै यहाँ कुराहरू। ए बाई सी भयो, यो फोर पनि काट्यो, यो फोर पनि काट्यो, आर पनि काट्यो, आर पनि काट्यो भनेपछि यहाँ ए बाँकी छ। अब यहाँ यो प्लस सी स्क्वायर छ, यहाँ माइनस सी स्क्वायर छ, अनि यहाँ चाहिँ के छ? माइनस ए स्क्वायर र प्लस ए स्क्वायर छ। ठिक छ। भनेपछि म चाहिँ ए स्क्वायर भयो, ए स्क्वायर भयो भनेपछि टु ए स्क्वायर छ, अनि माइनस माइनस गर्दाखेरि माइनस टु बी स्क्वायर छ। यसलाई मल्टिप्लाईमा गर्दाखेरि उतातिर चाहिँ हामीसित ए छ हो। अनि त्यसपछि तल चाहिँ के भयो? तलतिर चाहिँ मसित यहाँ एउटा सी छ, ब्राकेटमा के छ? दुईवटा बी स्क्वायर प्लसमा भयो, टु बी स्क्वायर भयो, अनि माइनस सी स्क्वायर भयो, दुईवटा सी स्क्वायर छ, माइनस टु सी स्क्वायर। अब माथि तलबाट दुइटैबाट मैले सी लिएर, सीलाई कमन लिएर भन्दा नि टूलाई कमन लिएर काट्न पाएँ होइन। अब मैले यो सी र यो सी पनि काटिदिन पाउँछु, यहाँ भएको यसलाई पनि काट्न पाउँछु। A equals to two A square minus B square A by two B square minus C square भयो। यो टू र यो टू पनि काट्यो, यो माथिको यो र माथिको ए पनि काट्यो। भनेपछि अब यहाँ चाहिँ वान बाँकी रह्यो भनेपछि यसले चाहिँ यसलाई यता मल्टिप्लाई गरिदिन्छु। B square minus C square equals to A square minus B square। हामीलाई प्रुभ गर्ने कुरा आयो। हामीलाई प्रुभ गर्न खोजेको हामीले यही हो। यो हामीलाई प्रुभ गर्न पर्ने हामीलाई ए हो। यो हामीलाई प्रुभ गर्न पर्ने के हो? टु प्रुभ भनेको यो टु प्रुभ हामीलाई प्रुभ पर्ने कुरा यो हो। हामीलाई प्रुभ पर्ने कुरा यो होइन। हामीलाई त के चाहिएको? अब यहाँबाट बी स्क्वायरलाई लेखेर यो यसलाई त मैले लाँदाखेरि के हुन्छ? माइनस ए स्क्वायर हुन्छ, इक्वल्स टु प्लस यो सी चाहिँ खै के यहाँ माइनसमा छ, यतातिर लाँदाखेरि भयो सी स्क्वायर चाहिँ प्लसमा भयो, माइनस बी स्क्वायर छ। हामीलाई प्रुभ गर्नुपर्ने कुरा यही थियो। हामीलाई प्रुभ गर्नुपर्ने कुरा यही थियो हो। टु प्रुभ, हामीलाई प्रुभ गर्ने कुरा र अनि हामीले यहाँबाट भयो। अब यो भन्नु नै के हो अरे? यो भन्नु नै, यो हाम्रो आयो भन्नु नै, यो भन्नु नै ए स्क्वायर, बी स्क्वायर र सी स्क्वायर चाहिँ एपीमा छन् भन्ने होला। ठ्याक्कै स्क्रिनसट लिनुहोस्, लिनु हो। ल, मजाले गरिदिएको छु। एकचोटि आफै पनि प्र्याक्टिस गर्नुहोस्। आफै भन्नाले इक्जाममा जानुभन्दा अगाडि पनि एकचोटि हेरेर मात्रै हुन्न कि इक्जामको जाने बेलामा पनि एकचोटि प्र्याक्टिस गरेर बल्ल जाने। अब क्वेसन नम्बर 13को भन्दा पनि 13मा चाहिँ एबी गरेर दिएको रहेछ। एबी कतिवटा दिएको रहेछ? एबिसी डीसम्म दिएको रहेछ भाइ। अनि त्यसपछि 14 पनि दिएको रहेछ, त्यसपछि 15। अब के कुन क्वेसनमा गरेँ? 13को हेर्ने, 13को दुई तिनवटा रहेछ 13मा। मैले क्वेसन नम्बर 10 सल्भ गरिदिन्छु, किनभने 13को गरिदिनु लागेको। 13मा चाहिँ चारवटा क्वेसन रहेछ कि। म त 16देखि 15सम्म भनेर पाँच छवटा मात्रै क्वेसन रहेछन् कि भनेर, छ सातवटा क्वेसन मात्रै छन् कि भनेर सोचेर भनेको। 13मा त 13 आफैमा चारवटा क्वेसन रहेछ। त्यही भएर the final part भनेर 13देखि 15सम्म गरिदिनेछु। अब चाहिँ क्वेसन नम्बर 10 गरिदिने। 1 घन्टाभन्दा बढीको भिडियो बनाउँदाखेरि अपलोड हुन पनि धेरै टाइम लाग्छ कि। त्यही भएर क्वेसन नम्बर 10 गरिदिन्छु। यो पनि यहाँ पनि स्केल यसो what ever त्यो मलाई भन्न आउँदैन। दुईवटा एङ्गल अथवा दुईवटा साइड इक्वल भएको ट्रायङ्गल, त्यसरी बुझ्छु म चाहिँ। Cos A plus two cos C ब्राकेटमा दिने, is to पनि है। Is to भनेको के हो अरे? डिभाइड हो। Cos A plus two cos B equals to, ठुलो इक्वल्स टु दिएँ अहिले, फेरि म क्वेसन दिने गर्ने बेला झुक्किन सकिन्छ। Sine B is to sine C. Prove that, के प्रुभ गर्नु थियो हामीलाई? Prove that the triangle is a right angle, right isosceles र राइट एङ्गल ट्राइङ्गल रे। भनेपछि यहाँ एङ्गलको पनि हुने रहेछ। ल, गर्दै गर्दै जाऊँ, अब कहाँ हुन्छ त्यो म भनिदिन्छु। Prove that the triangle is either isosceles or right angled, RIGHT, right angled। भनेपछि एङ्गलको पनि हुने रहेछ, साइडलाई मात्रै हेरेर हुने रहेछ। दुइटै प्रुभ हुन्छ जस्तो लाग्छ मलाई यो क्वेसन देखेर त। अब हामीलाई क्वेसनले दिए अनुसार, क्वेसनले मागेको अनुसार हामीले सोलुसन लेखिदिन्छौँ। सोलुसन लेखेपछि इज टूलाई डिभाइडमा लेखिन्छ। कस ए प्लस टू क, यो क्वेसनमा धेरै ध्यान दिनु है, यो क्वेसनमा धेरै मिस्टेक हुने चान्स हुन्छ। के के स्टेप फलो गरेको छु ट्याक्क हेर्ने। अनि cos A plus two cos B छ, त्यसपछि यतातिर इक्वल्स टु छ, इक्वल्स टु पछि साइन बी छ, sine B divide by sine C। ठिक छ। अब हामी के गर्ने? अब हामीले यस्तो देख्ने बित्तिकै क्रस मल्टिप्लिकेसन गरिदिने, किनभने अरूसित हामीसित विकल्पै छैन। नो विकल्प, विकल्प is my friend. Sine C अनि cos A plus two cos C equals to sine B भयो। अनि के छ? कस ए छ प्लस टु कस बी। अब म यसलाई मल्टिप्लाई गर्छु। मल्टिप्लाई गर्दा म सानो सानो अक्षर लेख्छु। अहिले त युट्युबमा पनि जुम हुन्छ। एकचोटि मलाई यस्तो दुईवटा फिङ्गर राखेर, यस्तो यो मोबाइल भयो है, मोबाइलको स्क्रिन भयो भने यस्तो गरेर जुम गर्नु र जुम हुन्छ ठ्याक्कै। यस्तो गरेर गर्दा जुम हुन्छ युट्युबमा नि। मैले नि अस्ति भर्खर डिस्कभर गरेको। Sine C into cos A plus two cos C into sine C equals to sine B into cos A plus two sine B into cos B। के गरेँ मैले? मैले मल्टिप्लाई गरेँ। फर्स्ट स्टेप के गरेँ? मैले मल्टिप्लाई गरेँ। अब के गर्छु भन्दाखेरि अगाडिको टर्म छ नि, यो अगाडिको टर्मलाई मैले अगाडि यहाँ कता हो, यहाँ जस्तै गरेको थिएँ नि, अगाडिको टर्मलाई मैले पछाडि लगेको थिएँ। जस्तै यहाँ पनि यो अगाडिको टर्मलाई मैले के गर्छु? मैले पछाडि लैजान्छु। यहाँ जिरो लेखिदिन्छु अगाडि। यसलाई, यो टर्मलाई मैले कम्प्लिटली जिरो बनाएँ कि यो सबै छ नि, यो सबैलाई मैले अब यो सबैलाई मैले उतापट्टि लैदिएँ कि यसको पछाडि लैदिएँ, माइनस गरिदिएँ। भनेपछि यहाँ जिरो भनेपछि मैले सुरुमा यो लेख्न पऱ्यो। जिरो लेखेपछि साइन बी इन्टु कस एको सट्टा मैले cos A into sine B लेखिदिन्छु, किनभने मल्टिप्लाई हो, एउटै कुरा हो। Into sine B plus two sine B into cos B। के गरेर मैले यो सबै टर्मलाई पछाडि लगेर माइनस गरिदिएँ भनेपछि sine C into cos A minus two cos C into sine C। अब यहाँ के भयो भन्दाखेरि अब यहाँ कस ए छ, cos A into sine B छ, plus two sine B into cos B छ। ल ठिक छ, ठ्याक्कै मैले बिगारेको छैन साइन। त्यसपछि यहाँ मैले यस्तोवाला दिएँ, यहाँ पनि यस्तोवाला दिएँ। यहाँ चाहिँ अब के हुन्छ भन्दाखेरि दुईवटा यहाँ छ नि, यो छ नि, यो भनेको एउटा फर्मुला लाग्ने ठाउँ भयो कि। Two sine B into cos B भनेको के हो? साइन टू बीको फर्मुला होइन? मैले त्यही फर्मुला लगाउँछु। Into cos A into sine B plus sine two बीको formula हो यो त। Sine C into cos A minus two cos C minus sine C। यहाँ पनि अब टु साइन, यहाँ हेर्नु, two cos C into sine C भनेको के हो? मैले यसलाई काटिदिन्छु। यो भन्नु नै के हो? यहाँ जुन फर्मुला लगाए जस्तै माइनस साइन टु सी हो।
यसलाई अर्को स्टेपमा गर्दा पनि केही हुन्थेन, मैले स्टेपहरू काट्नको लागि यहीँ गरिदिएँ। यहाँ फर्मुला लाग्न मिलेन, यहाँ फर्मुला लाग्यो, यहाँ पनि फर्मुला लाग्यो, माइनस साइन टु सी भयो। बुझ्नुभयो? अब बुझ्नुभयो भने अब म चाहिँ के गर्छु भन्दाखेरि यो साइन टु ए को नि लाग्छ यहाँ। अब हामीले साइन टु ए को लागेन, साइन टु ए को लागेन है त्यहाँ फर्मुला। अब हामीले यहाँ के गर्न सकिन्छ भन्दाखेरि अब मैले के गर्छु भन्दा म पहिला गर्छु र बल्ल भन्छु। अब मैले अगाडि जिरो लेखिराख्नुपर्छ, किनभने यो जिरो अगाडि लेख्नु पछाडि लेख्नु एउटै कुरा हो। जिरोलाई मैले अगाडि इक्वल्स टु जिरो बनाएर लेख्नु र पछाडि मैले इक्वल्स टु जिरो बनाएर लेख्नु कुरा एउटै हो। बुझ्नुभयो नि? अगाडि जिरो राख्नु र पछाडि जिरो राख्ने कुरा एउटै हुन्छ। त्यही भएर यो जिरोलाई अब मैले पछाडि लैदिन्छु। जिरोसित हामी खेल्न मिल्छ कि जिरोलाई खेलाउन मिल्छ। जिरोलाई खेलाउँदाखेरि साइन चाहिँ कन्भर्ट कतातिर कता लाँदाखेरि चाहिँ के हुन्छ नि त्यो सम्झिनु, अरू केही पनि होइन। Sine two B minus sine C minus cos A minus sine two C equals to zero। अनि यहाँबाट के कमन आउँछ? अब म चाहिँ के गर्छु भन्दा साइन टु बी छ नि, साइन टु बीलाई र साइन टु सीलाई एकतिर लैदिन्छु है, एकै साइडमा एक सँगसँगै लेख्छु कि यहाँ टाढो एउटा बिचमा यो दुश्मन आयो कि यो दुश्मन दुईवटा एउटै एउटै टु बी टु बी छ, टु टूवाला टर्म छ, यो चाहिँ दुश्मन आयो, cos A into sine B भयो। त्यसपछि यो दुश्मनवालालाई चाहिँ मैले अगाडि ल्याइदिन्छु अनि दुईजनालाई सँगै लेखिदिन्छु, plus sine two B minus sine two C equals to zero। अब यहाँबाट के आयो? दुईटैबाट कस ए, यहाँ पनि कस ए छ, यहाँ पनि कस ए छ। स्क्रिनले के भन्छ देखिरह, देखिरह स्क्रिनले दुईटैतिर कस ए कस ए भनेपछि कस ए त अगाडि आउन भयो, साथी भएपछि खेल्न जान्छ भनेर सम्झ्यौँ, दुईजना साथी भयो खेल्न गयो, पछि बाहिर निस्क्यो। अनि sine B minus sine C plus यतातिर चाहिँ sine two B minus sine two C equals to zero। यहाँसम्म आयो, यहाँसम्म ठ्याक्कै स्क्रिनसट लिनुहोस्। ल, यसपछि म नेक्स्ट पेजमा गएँ। नेक्स्ट पेजमा चाहिँ म के गर्छु भन्दाखेरि अब यहाँ चाहिँ यो sine B minus sine C छ नि, साइन बी माइनस साइन सीको फर्मुला चाहिँ हामीले उसमा पढेको थियौँ नि, 9 10मा पढेको क्वेसन, म फर्मुला देखाइदिन्छु यहाँ। सबै यत्रो फर्मुला पुरै प्रुफ छ है। अब यहाँ चाहिँ sine C minus sine D, sine C minus sine डीको formula लगाइदिन्छु, एङ्गल मात्रै फरक हो। यहाँ पनि टूवाला टर्म भएर नत्र नै फर्मुला लाग्ने यही हो। यही फर्मुला मैले यसमा यो दुइटामा लाग्छु, एङ्गल मात्रै फरक हो। जस्तै यहाँ सी र मैले यहाँ फर्मुलामा सी र डी लेखेको, हजुरहरूले बी र सी लेख्ने, रिप्लेस गरेको मात्रै हो। यसमा पनि फर्मुला त्यही लाग्छ, टू भएको अगाडि डिफ्रेन्ट भनेको टू मात्रै त अनि। त्यसपछि अब यसको यो फर्मुलाको चाहिँ मैले यता लाग्छु। यता फर्मुला लाग्दाखेरि के भयो? कस ए बाहिरको बाहिर खेल्न गएको साथी बाहिरै छ। अनि त्यसपछि यता गएपछि यो फर्मुला लाग्दाखेरि के भयो? Two cos B plus C भयो, डिभाइड बाई टू भयो। अनि त्यसपछि साइन बी माइनस सी भयो, sine B minus C divide by two भयो। अनि यहाँ चाहिँ प्लस भयो, प्लस भएपछि ब्राकेटमा राखिदिउँ। अनि त्यसपछि टू कस भयो, cos two B plus two C divide by two भयो, into sine two B minus two C divide by two भयो। ब्राकेट क्लोज हुन्छ, भयो, ब्राकेट क्लोज भइहाल्यो। अब चाहिँ के भयो भन्दाखेरि अब यसलाई अब यो चाहिँ कसले चाहिँ अब कस भनेको फेरि यसको मात्रै हो, यसलाई मात्रै मल्टिप्लाई गर्न पाइन्छ। कसले यतातिर मल्टिप्लाई गर्न पाइन्न, किनभने हामीले कमन लिएको कस अगाडिको दुईवटा टर्मबाट मात्रै कमन लिएको। त्यसपछि अब यहाँ चाहिँ मैले के लेख्न पाएँ? Two cos A into cos B plus C divide by two into sine B minus C divide by two भयो, प्लस अब यहाँबाट यहाँ चाहिँ कस्तो छ भन्छ, two B plus two C divide by two छ। यो भनेको नै टू बाहिर लेखेर बी प्लस सी गरेको, तल टू छ, यो टू र टू काटेर बी प्लस सी लेख्न पाइन्छ। त्यसपछि यसमा प्लस छ अनि कस बी प्लस सी लेख्न पाइयो। त्यसपछि यहाँ इन्टु छ साइन, माथि त्यहाँ पनि के गर्न पाइयो हामीले? टू कमन लिएर बी माइनस सी लेख्न पऱ्यो। यसरी नै काटियो है यो त। यहाँ यसलाई चाहिँ मैले यहाँ देखाइदिएको रफ हुन्छ कि भनेर। अब हामीलाई एउटा कुरा के थाहा छ भन्दाखेरि हामीलाई के कुरा, हामीलाई एउटा कुरा नयाँ कुरा त होइन, हामीले गर्दै गर्दै आएको कुरा हो। हामीलाई चाहिँ के थाहा भन्दाखेरि angle A plus angle B plus angle C equals to 180 हुन्छ। कुनै एउटा ट्रायङ्गलको एबिसीमा 180 हुन्छ। मैले यता बी प्लस सी लेखेँ, इक्वल्स टु 180 भयो।
180 minus A भयो। अब मैले दुइटै साइडमा के लिएँ भन्दाखेरि, taking cos on both side, cos मैले दुईतिरै लिएँ भने B plus C equals to cos 180 minus A भयो। अब 180 भनेको इभन हो। इभन भनेपछि के हुन्छ? चेन्ज हुन्छ कि नै? कस साइनमा चेन्ज हुन्छ कि नै? इभनमा चाहिँ कस चाहिँ चेन्ज हुँदैन, कस उसमा चेन्ज हुँदैन। अब नेगेटिभ कि पोजिटिभ भन्ने कुरा आयो। अब कस 180को लागि CAST cast rule हेरौँ। कास्ट रुल अनुसार 180 माइनस थिटा भनेको, 180 माइनस थिटा भनेको यहाँ पऱ्यो। यहाँ त साइन मात्रै पोजिटिभ हो, यसको त साइन हो। हामीले यहाँ ट्रिग्नोमेट्रीमा लिँदाखेरि साइन, कस, ट्यान मात्रै हेर्छौँ कि, किनभने हामीले जुन कुरा एङ्गल जुन जस्तो हामीले कट आयो है, कटलाई पनि हामीले ट्यानमै लगेर साइड ऊ हेरिन्छ कि ए हेर्ने हो कि। यहाँ चाहिँ अल, यहाँ चाहिँ युस अल भयो, यो चाहिँ साइन भयो, अनि त्यसपछि ट्यान भयो। जस्तै यहाँ चाहिँ साइनको हो यो, अनि साइनको भनेपछि कसको लागि त यो माइनस हो। इभन चेन्ज हुन्छ कि नै, ट्रिग्नोमेट्रिक फङ्सनहरू चेन्ज हुन्छ कि नै भने अड र इभन हेर्ने। जस्तै 180 भनेको इभन हो, इभनमा चाहिँ चेन्ज हुँदैन। यदि 90 भएको भए चाहिँ चेन्ज हुन्थ्यो, बट अगाडि यो चाहिँ किनभने 90 भनेको त यो यहाँ त सबै पोजिटिभ भनेपछि यहाँ चाहिँ यहाँ यति यहाँ 90, यहाँ चाहिँ 180को सट्टामा 90 माइनस ए भएको भए चाहिँ हाम्रो यहाँ साइन ए हुन्थ्यो, किनभने 90 भनेको अड हो, त्यही भएर चेन्ज भयो। बट पोजिटिभ कि नेगेटिभ हेर्दाखेरि चाहिँ यसमा चाहिँ अलमा पऱ्यो कि यो 90मा पऱ्यो कि। त्यसपछि यहाँ गर्ने। अब हामीले यो कस बी प्लस सीलाई मैले के लेख्न पर्छ? माइनस कस ए लेख्न पाउँछु भन्ने है। यहाँ मैले कस बी प्लस सीमा मैले के लेख्न पाउँछु? माइनस कस ए लेख्न पाउँछु है। त्यसपछि 2 cos A into cos B plus C divide by 2 into sine B minus C divide by 2। के लेख्न पाएँ अरे मैले? कस बी प्लस सीलाई मैले के लेख्न पाएँ? माइनस कस ए लेख्न पऱ्यो। अब प्लसको सट्टामा प्लसलाई माइनस टू कस ए लेखेँ है, किनभने यसको सट्टामा मैले यहाँ माइनस ए लेख्दाखेरि यहाँ चाहिँ मैले यसको सट्टामा मैले यहाँ लेख्दा माइनस कस ए लेख्दाखेरि अनि यो छ नि, प्लसले यसलाई मल्टिप्लाई गर्दाखेरि यहाँ माइनस भयो नि त, त्यही भएर मैले डाइरेक्ट लेखिदिएँ इन्टु। यति यसलाई डाइरेक्ट भन्न नि मिल्दैन कि, यति त बुझ्ने नलेजै भयो कि। इक्वल्स टु जिरो छँदै ओए जिरो मैले छुट्याएको, यो चाहिँ इक्वल्स टु जिरो है, जिरो हो, जिरो हो, जिरो हो। अनि त्यसपछि अब यहाँ चाहिँ के लेखिदिन्छु भन्दाखेरि यो यसपछि मैले टू यहाँबाट नि कस ए कमन आयो, यहाँबाट नि कस ए कमन आयो, टू पनि कमन आयो भनेपछि टू कस ए। कस एको त कति धेरै साथी हुन्, अघि पनि साथी भएर बाहिर खेल्न निस्केको थियो, अहिले पनि साथी भएर बाहिर खेल्न निस्क्यो, अहिले चाहिँ दुईजना साथी बाहिर निस्केछन्। अनि त्यसपछि कस बी प्लस सी, यस्तोवाला कन्सेप्ट के बाहिर निकाल्नेवाला कन्सेप्ट मलाई 8 कक्षामा हुँदाखेरि सरले भन्नुभयो, साथी भएर खेल्न निस्क्यो। जस्तै रुट अन्डर हुन्छ नि, रुट अन्डरभित्र पनि दुईवटा हुँदाखेरि इन्टु टू हुँदाखेरि साथी भयो, त्यही भएर बाहिर खेल्न निस्क्यो। यसलाई चाहिँ घर भन्नुहुन्थ्यो, घरबाट बाहिर खेल्न निस्क्यो भनेर बुझाउनु भएको। मैले त्यही कन्सेप्ट त्यही छ कि दिमागमा अझै, ब्याचलर पढ्ने बेलासम्म त्यही छ अझै। सी बाई टू त्यसपछि भयो। अनि त्यसपछि माइनस हामीसित के छ? साइन। अब मैले बी माइनस सी छ नि, बी माइनस सीमा अब यति मैले माथि टूले मल्टिप्लाई गरेर तल डिभाइड बाई टू गर्न पाउँछु कि नै? पाउँछु कि नै? किनभने म्याथमा मैले कुनै कुरा थपेँ भने त्यसलाई मैले थपेको कुरालाई हटाउन नै पर्छ। माथि थपेँ टू, तल मैले त्यसलाई हटाइदिएँ भनेपछि अब यहाँ मैले के लेख्न पाएँ? अब के लेख्न पाएँ भन्ने कुरा पनि टू कस ए भयो। अनि त्यसपछि मसित के भयो? कस बी प्लस सी भयो, डिभाइड बाई टू भयो, अनि sine B minus C divide by two भयो। अनि त्यसपछि यो भनेको त साइन टूको फर्मुला, साइन टू बीको फर्मुला जस्तै, साइन टू एको फर्मुला जस्तै भयो नि त। Two sine A into cos एको जस्तै फर्मुला भयो नि त। यहाँ हेर्नु न, साइन टू, अनि यो सबैलाई त मैले एङ्गल मानेको छु भनेपछि minus two sine B minus C divide by two into cos B minus C divide by two। फेरि यहाँ टू किन लेखेनस् भन्नु होला। टू किन लेखेनस् भन्दाखेरि यहाँ त डबल सिङ्गल आउँछ नि त। जस्तै यहाँ साइन टू ए भनेपछि त ए आएको नि त, त्यही भएर इक्वल्स टु जिरो भयो। अनि त्यसपछि यता दिँदाखेरि टू कस ए भयो। अब यहाँ चाहिँ यसलाई चाहिँ यहाँबाट अब साइन बी माइनस सी पनि यहाँबाट कमन आउँछ, यहाँबाट साइन बी माइनस सी पनि कमन आउँछ भनेपछि मैले बाहिर निकालिदिएँ। Sine B minus C divide by टूलाई common लिइदिएँ। अनि त्यसपछि बाँकी रह्यो के? Cos B plus C divide by two minus two cos B minus C divide by two equals to zero।
अब यस्तोवाला टर्म आएपछि यता पनि यसलाई पनि ब्राकेटमा राखिदिउँ। यति यो दुईटालाई मल्टिप्लाई हुँदाखेरि जिरो छ भने आइदर यो चाहिँ जिरोसँग इक्वल हुन्छ कि त आइदर यो चाहिँ जिरोसँग इक्वल हुन्छ कि त आइदर यो चाहिँ जिरोसँग इक्वल हुन्छ। आइदर, किनभने कुनै साइनले छुट्टाएको छैन कि, प्लस माइनस दुइटै मल्टिप्लिकेसनमा छन्। भनेपछि either two cos A equals to zero। यहाँ चाहिँ यो चाहिँ हुँदैन है, किनभने यहाँ यो चाहिँ जिरो हुँदै हुँदैन। यो नै टर्ममा रोक्ने पहिला म गर्छु। Cos A equals to zero, cos A equals to cos inverse zero भन्नु के हो? कस इन्भर्स जिरो भनेको ए इक्वल्स टु 90। ठ्याक्कै प्रुभ भयो है, ठ्याक्कै प्रुभ भयो। राइट एङ्गल चाहिँ प्रुभ भइसक्यो। कहाँ राइट एङ्गल प्रुभ हुने रहेछ भने यहाँ आएर राइट एङ्गल प्रुभ हुने रहेछ। यो हामीले गर्ने बेला यो बुकको क्वेसन थिएन जस्तो लाग्छ मलाई। यहाँ चाहिँ 90 प्रुभ भइसक्यो। अब यहाँ चाहिँ साइन बी भनेको चाहिँ बी माइनस सी चाहिँ डिभाइड बाई टू हुँदाखेरि जिरो भयो। अनि B minus C divide by two equals to sine inverse उतातिर पठाउँदाखेरि जिरो भयो। त्यो भन्नु नै B minus C equals to divide by two भन्नु नै साइन इन्भर्स जिरो भनेको, साइन इन्भर्स जिरो भनेको कति हो? जिरो नै हो। भनेपछि टूले जिरोलाई मल्टिप्लाई गर्दा B minus C equals to zero भयो, B equals to C prove भयो। भनेपछि भन्नु B equals to C prove हुनु भन्नु नै यो आइसोसेलेस ट्राइङ्गल भयो। यहीँ आइसोसेलेस ट्राइङ्गल भयो। ए इक्वल्स टु 90 आएर यो चाहिँ राइट एङ्गल हो भन्ने पनि प्रुभ भयो। अब यहाँ चाहिँ के भयो भन्दाखेरि यो चाहिँ जिरोसँग इक्वल हुनै सक्दैन। त्यसरी सम्झिनु, किनभने हामीलाई प्रुभ गर्न पर्ने राइट एङ्गल चाहिँ यहाँ चाहिँ प्लस माइनसले छुट्टाएको छ, त्यही भएर भनेर सम्झिनु न। हजुरहरूलाई सम्झिनु, बुझेर जाने कि। जस्तै यहाँ चाहिँ किनभने प्लस माइनसले छुट्टाएको छैन, त्यही भएर कि त आइदर यो चाहिँ जिरोसँग इक्वल हुन्छ र आइदर यो छ नि, यो टु कस ए यो जिरो भयो भने पनि यो सबै टर्म जिरो हुने हो कि नै? किनभने कसले यसले यसलाई मल्टिप्लाई गर्दा जिरो बनायो र यसले यसलाई यो सबैलाई मल्टिप्लाई गरेर जिरो बनाइदियो। कि त यो पनि जिरो भयो भने यो पनि यो टर्म छ नि, यो टर्म पनि जिरो भयो भने यसले यसलाई मल्टिप्लाई गरेर जिरो बनाइदियो र यसले यसलाई मल्टिप्लाई गरेर जिरो बनाइदियो र यतातिर पनि सबै जिरो भयो। बट हामीसित यो टर्म जिरो भयो, जस्तै मानौँ यो टर्म चाहिँ जिरो भयो, यो टर्म चाहिँ जिरो भयो भने यो अरू टर्म जिरो हुन्छ नि त? हुँदैन नि, किनभने समथिङ यसलाई यो माइनस समथिङ माइनस जिरो भनेको के हो? Something minus anything minus zero भन्नु नै एनिथिङै आउँछ कि। त्यसरी बुझौँ। टू माइनस जिरो भयो भने टू नै आउँछ नि। जस्तै यहाँ हामीसित यो चाहिँ टू भयो मानौँ, यसलाई चाहिँ टू मानौँ र त्यससित कुनै एउटा टर्म जिरो छ भन्नु नै टू चाहिँ आउँछ कि। त्यही भएर यो चाहिँ जिरो हुनै सक्दैन। त्यही भएर हुनु भनेको जिरो यो हो। त्यही भएर यसलाई चाहिँ हामीले प्रुभ गरेको, किनभने यो दुइटाले नै यो सबै टर्मलाई जिरो बनाउन सक्छ, यो टर्मले चाहिँ जिरो बनाउन सक्दैन। के भने मैले यो टर्मले नै यताको यो दुइटा कि त यसले कि त यसले जिरो बनाउन सक्छ। यो दुइटा टर्म कुनै एउटा जिरो भयो भने यो सबै इक्वेसन जिरो हुँदैन। त्यही भएर हामीले यो मात्रै चेक गर्छौँ, आइदर कि two cos A equals to zero कि अर कि B minus C equals to two equals to zero। आजको लागि यति नै। हजुरहरूलाई अब मैले 13देखि बाँकी रह्यो होइन, 13देखि 15सम्म, 13को चारवटा क्वेसन, 14 र 15, चार पाँच छवटा क्वेसनको चाहिँ लास्ट लास्ट पार्टमा चाहिँ मैले त्यो सल्भ गरिदिनेछु। हस् त, धन्यवाद। एब्सोल्युट साइन्स च्यानललाई सब्सक्राइब गरिदिनु होला।